आज चाहिँ बुइपा झर्न लगाएको है। म दिदीको घर जाने बाटो चाहिँ साथीहरू यसरी हिँडेर जानुपर्छ।
माउली भएर जानु अर्को पर्दो रहेछ। ओह्रालो कुम्ता घुँडा दुखेछ।
दिया
ल।
ओके।
खानुपर्छ आफ्नो बाघ बाघ।
हाम्रो चाहिँ दिदीहरूको यो बुइपामा चाहिँ राँगा काटेर बाफ्रे ओ किरण दाई माउली रित भनेको चाहिँ यस्तो हुन्छ हेर्नुहोस्, तिन माउलीहरू यस्तोमा हिँड्दैछु म। Hello everyone, welcome to my YouTube channel. साथीहरू हजुर सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। अनि अहिले चाहिँ यहाँ चिटिक्क भएर चाहिँ हाम्रो चाहिँ कस्तो भने कार्य सक्यो यहाँ चाहिँ। अनि तल ठुली नानाकोमा पनि गुन्यौ चोली छ। अनि आज चाहिँ हामी पहिले अगाडि चाहिँ माउली झर्नु पर्ने है। अहिले यहीँ 9-10 भइसक्यो, हामी गएको छैन, ढिलो भइहाल्यो। अब हामी चाहिँ जान लागेको छौँ। अनि आजको चाहिँ अनि हाम्रो यता घरमा चाहिँ कार्य सकिसक्यो। आज चाहिँ बुइपा झर्न लागेको है। म, दाइ, आमा, छ्यामा अनि कान्छी बहिनी, अरू भरे माउलीहरू चाहिँ भरे झर्छ। मेन माउली चाहिँ हामी भएर चाहिँ हामी जान लागेको छौँ होइन। अनि धेरै अब हिँड्नुपर्ने भएकोले ट्राउजर र ज्याकेट लगाएर हिँड्यो, त्यस्तो अरू कुर्ताहरू लगाएर हिँड्दैन, यतिकै सिम्पल हिँड्नुपर्छ नि त, त्यही भएकोले चाहिँ
गाउँघर कति गाउँघर कति पाइन्छ?
हामी चाहिँ हिँड्यौँ। आमा हाम्रो गाउँ चाहिँ यस्तो छ है, बाफ्रे बाफ। दाइ र आमा चाहिँ कहाँ पुग्यो,
आमा त स्वेच्छा एक्लै होइन दाइसँग
कहाँ पुग्नुभयो? यहाँ छ्यामा र बहिनी जाँदैछन्।
कहाँबाट बहिनी?
छ्यामा र बहिनी यस्तो राम्रो छ्यामा त कुर्ता लाउनु भयो आमा र छ्यामाले, म र बहिनीले चाहिँ अब यस्तै टी सर्टहरू।
त्यो बेला जस्तो लाँदा नि हुन्छ क्या नानी हो।
अन्त अब कतिखेर टाढो छ, हामी त 11 बजीतिरै पुग्छौँ होला, गाडी पनि छैन, माउलीहरू अघि जानुपर्ने, तर अब के सल्लाह गर्दा के गर्दा ढिलो भइहाल्यो।
त्यो ओह्रालो थोरै छैन।
ठिकै छ, दिदीहरूले टिका लगाइदिँदै गर्दा हामी ल हेर्नु, अब हामी आधी बाटो आइसक्यौँ। दिदीको घर जाने बाटो चाहिँ साथीहरू यसरी हिँडेर जानुपर्छ है। अनि गाडी अब सुमोहरू रिजर्भ गर्नु भने कता पाउने होइन, अनि फेरि भन्ने बित्तिकै पनि आउँदैन, बरु हिँडेरै जाऊँ भनेर हिँडेर झरेको। आमा र दाइ चाहिँ कहाँ पुगिसक्यो थाहा छैन। यहाँ हेर्नुहोस् धुलोले बाफ्रे बाफ, ट्राउजर लगाएर हिँडेको छु। अनि यता बिचराहरू हिँड्नु नसकेर
माउली भएर जानु अर्को पर्दो रहेछ। ओह्रालो कुम्ता घुँडा दुखेछ, उसै त दुखेको।
यसै त दुखेको, अनि फेरि हामी केही नखाइ हिँडेको, भोक पनि लागिसक्यो, चिरिप चारप पनि केही छैन।
सारा चिरी भात अलिअलि के अरे नसालो जान्थ्यो र हिँडिन्थ्यो फेरि।
जाँगर चल्थ्यो होला साथीहरू। यो त फेरि अब हेर्दा यस्तो छ, यो
सरी आमाले खाना दिएन भनेर अहिले
बानी हो नि त हिँड्नुलाई। अब हाम्रो यो ओह्रालो खासै हिँडिँदैन, खुट्टा त यस्तो थरथर कामेको छ नि आमै, कसलाई थाहा छ यो ओह्रालो हिँड्नुको पीडा। हामी चाहिँ आधी बाटो झऱ्यौँ होइन, अब दाइ र आमा चाहिँ अगाडिबाट आइसकेको थियो। यहाँ दिदीको घर झर्ने बिचरा कामेर मान्छे चाहिँ है, चियामाको गति कामे बिचरा। हामी यहाँको ठाउँ चाहिँ यसो चौरी चाहिँ पहिले फुटबल खेल्ने ठाउँ थियो है, कस्तो राम्रो भएछ। जाउँ अब यहाँ दाईहरू आइसकेको रहेछ, हामी ढिलै हुने भयो। अब यहाँ नि यस्तो मिठो हावा आएन ल।
अनि भाइ भेगाउने दुईजनाको 5000 होइन, 25 25। अनि सामान
अब पहिले ठुलो दिदीको घर चाहिँ यहाँ थियो, यो चाहिँ बेचेर अहिले तल बनाएको रहेछ है, यहाँ भए नजिक हुन्थ्यो। अनि अहिले चाहिँ यस्तो बनाएको रहेछ ऊ यहाँ तलको घर
टेबल नजिक बनाएको।
टेबलहरू। हामी चारजना झरेछौँ, अरू माउलीहरू झर्नु बाँकी नै छ। तल पुगिसक्यो एउटा माउली चाहिँ। कताबाट? हामी चाहिँ अब तल दिदीलाई नि भेट्नु मलाई अलिक बनाउने चाहिँ यहाँ चाहिँ यस्तो रहेछ भन्ने कुरा बुझ्यो। ठुलीको घर चाहिँ आइपुग्यौँ, तर म भ्लग चाहिँ बनाऊँ कि नबनाऊँ।
र अहिलेसम्म रेडी भएको छैन।
नमस्ते गर।
दिदीको घर चाहिँ अहिले यो छ, माथिको चाहिँ बेचेछ।
घर छ पनि होइन।
फोन भेट्नु पर्यो नि एकैछिन।
त्यहाँ कान्छी ढोक, यहाँ ढोक्न आउनु पर्यो, यहाँ ढोक्न आउनु।
बसी बसी
नमस्ते।
आइयो लुना भ्लग्दैन
यही मान्छेलाई देखाउनु भनेर आएको त म।
खाँदैछ, यसलाई लुगा पनि फेर्नु भेटेको छैन।
राम्रो निसाहरू रेडी भइसक्यो?
पसौँ भित्र न, आऊ न लु पसौँ, सँगसँगै टिका लगाइदिनु। मैले पनि तिमीलाई पनि पर्खिरहेको कि।
फन्ची गर्नु पर्थ्यो नि त, हामी सँगै आइहाल्थ्यौँ नि।
आऊ न
लगाइँदैन त्यहाँ पहिले।
ढोक दिए,
ढोक दिया। पसौँ पसौँ उता पसौँ न भित्र आऊ न।
ए हुन्छ,
ल।
सन्चै हुनुहुन्छ?
नमस्ते नमस्ते नमस्कार। लो है मोबाइल अड्याएर म काइली। हजुर
छाडे लगाइदिनु आँटेको जस्तो सरी पनि
नमस्ते।
कसको कोकु?
हाम्रो यसलाई लुगा निकालिदियो त नानी, यसलाई लुगा फेरोस्।
अनि कसको मम्मीको आमा?
यो
मम्मीको आमा खै? मम्मीको आमा खै?
तपाईँ नै हो नि।
ए अनि उहाँ चाहिँ कसको मामा?
मेरो।
ओ भाग्यमान हुनु है। ल ल।
अनि कोकुलाई चिन्यौ के ऊ? अब कान्छी कोकु नमस्कार गर ल।
अस्ति भेटेको थियो नि हामी।
ए भेटेको
ल ल ल।
नानी ल्याउ न लु।
के कसैले दियो?
अनि यसपालि के भयो अरे? बस हुनु पर्दैन।
पछि हामीले एक राउन्ड चाहिँ आसीमा लो आमा,
आमा
हजुर नतिमीमा झर्केछु कुनै चलामा ल
यो त एकदम दामी।
यो पनि त्यही नै होइन
एउटा टिपौँ।
न।
म लिँदिनँ आमा, होइन म खाँदिनँ कि कहाँ खानु।
खान भाइ खा।
बत्ती गयो हौ ठ्याक्कै।
गो
दुःख भयो नि तपाईँलाई।
त्यो झ्याल खोल्दै
ए हस् आमा, ल
होइन सबैले लिएको आमा, हामीले
लो है त हामीले
पुग्छ हाम्रोमा पुग्छ यहीँ छ यी।
म त डर पो लागेको र सिधा लुगा फेरिदिँदैछ भान्जा।
10वटा लुगा
खै मामा यता हेर्नु त, मामा भान्जा
ल
मलाई पनि
एकछिन।
ए
ए नाति
हाम्रो है फेरि ठुलीको छोरी ठुली नै हो, एक बहिनी मात्रै।
हजुर भन्नु न।
लु
मेरो नाति ठुलो हुनु भाग्यमानी हुनु है।
म त्यत्रो भयो छ्यामा छक्कै परेँ म त।
ल ल
ल ल ओके ओके।
अब म त यसरी हग गर्छु। नमस्कार त मेरो पुन्टीले।
को को
अरू त हिजोदेखि बुढा पनि छैन भनेर त्यो कुरा छोड्दैन है।
कत्रो भइसक्यो खै, यता हेर।
नराउनु।
ए ल ठिक छ।
मामालाई पनि गर।
अब म त मामा त नदेखि।
शिवान जेठालाई।
ल ल ल मामालाई
अहिले तेरो म
एकछिन बोल्दै हुनुहुन्छ।
अँ त्यो
त्यहाँ बस्छु मेरो छोरा त बसाइदिउँ न त्यहाँ माथि बस्छ
खै त छोडिदिनु त दिदी, बाहिर गएर फोटो खिच्नुपर्छ। हस्
अहिले एकछिन।
यहाँ नानी चाहिँ खै नानी यता
ए त्यसो गरेको कुरा त
यो नानी पनि धेरै पढ्नु है, बुझ कि भएर पढ्नु ज्ञानी हुनु है नानी।
अनि मैले के गर्नु खोजेको ए स्टिल जुस कहाँको दिएको थियो?
ल ल बिचरा
ल्याइदिउँ त।
कोको स्वभाव है भाग्यमानी है नातिनी।
हस् म भाग्यमानी नै हुन्छु।
ल है त ल ल लु बाबालाई लु
ल
समा त
समात न छिटो।
नो।
पठाएको अरे भरे माइलीले पठाइदिएको थियो।
माइलीले
आएम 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 लो गो।
ए ल ल ल ल गो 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 कि के बिचरा।
आइमको पालो भयो। आइमको
अब मेरो ठुलो नातिनीको गाई हो,
कहिले आउने भन्यो भने
बिहे कहिले हो?
चाँडै बिहे गर्नु चाहिँ नभन्नु, पढ्नु भन्नु।
बिहे गरिदिनु पर्छ, ज्ञानी भएर पढ्नु, राम्रो
अँ
यहाँ आमाले दुःख पाएको त सुख पनि दिनुपर्छ, बिहा गऱ्यो भने त खुट्टा पनि त भाँचिन्छ होला नि।
पढ्नु है।
माउलीलाई बिर्सिने होइन नि फेरि।
माउलीलाई बिर्सिँदैन, जीवन जीवन माउली हो।
अँ
माउली माउलो आउनु छोडिहाल्यो के?
ए है, यता नि लगाइदिनु पर्यो नि फ्रेन्डलाई फेरि नि।
अँ फ्रेन्ड अँ
र साथी साथी मिल्ने झैझगडा नगर्नु है।
लगाइदिनु ल।
हो हो के हो
ओके
ट्याक्क हाल्नु पानी हाल्नु त
यो पनि अरू सामान पनि
त्यो सबै हातमा दिनु, एउटा माला लगाइदिनु त त्यो
खोइ खोइ यो फुल लगाइदिन्छु मेरो नातिनीलाई, फुल दुईटा ल,
उतापट्टि उतापट्टि
माथि नै माथि नै माथि नै।
यतै
अँ
छ त नि,
यो पनि
यहाँ लाग्छ चिम्टीहरू छ है।
ल, यो तिम्रो लागि सबै थोक के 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 टप पनि ल्याएको छ।
त्यो पनि देऊ न सबैको चोटि।
अब मम्मीले लगाइदिएछ, टपभन्दा महँगो कुरा केही फरक परेन। अब यति नै।
बिर्सिगयो तिमीले, अब ज्वाइँ लिएर आउने एकैचोटि।
माउली बिर्सिनु हुँदैन है। खिच्नु न खिच्नु।
हो त्यसरी खिच्नु ल। अहिले म लगाइदिन्छु।
भाइ पनि
ल मामाले खानु दिनु सक्दैन नि फेरि।
मामा लाउरे भएपछि दिइहाल्छ नि।
त्यो दुइटै खाता ल्याऊ है, दुइटै नानीहरूलाई हालिदिन्छु। कति पछि पो भेट भएको त नि, यसरी आशीर्वाद दिनु त जुट्दो पो रहेछ नि त।
हुनु के हो यो त?
ल राम्रो पढ्नु, ज्ञानी हुनुहोस्।
है दादा।
नमस्कार
अब नानी पनि राम्रो पढ्नु, अब आशिष त के दिनु यहाँभन्दा।
ए
ए छेमा
नाना ल है, ऊहरूलाई माउरीहरूलाई ठिक पर्न भित्र।
ए सन्चै छेमा। अनि ल है, कतिखेर झरी पुग्नु भयो छेमा?
भर्खर भर्खरै नानी।
ए हजुर हस्, ल ल म उतै कि यतै ल्याउनु?
ल सानो
अब उहाँहरूलाई
अरे कुन छ्यामा पो?
छेमा। कपाल काट्न चाहिँ जुरेको थियो नि।
कुन छ्यामा? कुन छ्यामा?
कसको?
काइली छ्यामा हो।
भनेर आमालाई छोरा सहयोग भएको छ। छोरी ज्ञानी छ, पढ्छ अरे, मलाई थाहा छ। सधैँ यस्तै ज्ञानी भइराख्नु।
ल हामी पो
नानी
मलाई त्यस्तो लाग्यो, एक लट बस्दैन हो नि त, मिल्ने साथी थियो। ए
यसको लेस कस्दैन, ठुलो मान्छे चाहिँ हेरेको। लेस कस्दैन।
देख्दैछु म। ल नमस्ते। को त आउनु पऱ्यो नि।
खोइ ल यता।
हार्दिक अनुरोध।
हिमाल भाइ त
मलाई दिएको, मैले अहिले पाएँ, मैले खाइसकेँ। मामालाई देऊ, अनि मामालाई देऊ ल।
थोरै लिनु न, थोरै थोरै।
मामालाई देऊ।
हामीले यही खान्छौँ होला।
होइन।
खानुपर्छ, आफ्नो बाघ बाघ खानुपर्छ।
लु देऊ।
बाघ जान्छ। साली बेना बसिराख्नु भएको छ है।
सासु साहबलाई थाहा छैन उहाँसँग।
मलाई थाहा छ।
नाक लागिन्जेल।
ए चिसो खानु न त, चिसो।
खास सर दादा के के भन्छ भन्छ। होइकम उहाँको हुँदा पनि होइकम यता जमाएको छ। सर दादालाई थाहा छ कि?
म काइली।
काइली नि?
हजुर।
मलाई त चिन्नु भएन होला उहाँले। चिन्नु सकिनँ त।
मेरो देउरानी।
देउरानी।
मेरो देउरानी है, छामै पर्छ।
हाम्रो चाहिँ दिदीहरूको यो बुइपामा चाहिँ राँगा काटेर बाफ्रे मासु त एकछिन कार चाहिँ कस्तो लाग्यो भन्नु त? कस्तो रमाइलो छ है। हामी पहिलोपटक आएको है यहाँको कार चाहिँ ठुलीको घरमा चाहिँ दिदीले चाहिँ बुइपा बिहे गर्नुभएको। यो मासु चाहिँ काठमाडौँमा हुनुपर्छ क्या साथीहरू।
छ्यामाले पठाइदिनु भनेको छ्यामाले के बर्बाद भयो नि त, एक दिन बसौँ न त भोलि म।
माइली आउनु नभए माइलीले त सामान पठाइदिएको छ है, त्यो जुन दिएको त्यो उसलाई माइलीले पठाइदिएको। खोरो
कहिले बनाएको रहेछ भनेर?
दिदी यो पनि सुँगुर खोरै हो? खोइ सुँगुर चाहिँ?
छैन त, अब पर फुले हेर्न आउनु।
यो कहिले बनाएको?
तिजमा आएको थियो नि एकचोटि।
अँ ए यो पनि सुँगुर खोर। ए लु है माइली हेरे घरमा राँगाहरू घरै माइली तिम्रो घर। पछि माइलीले हेर्छ नि यहाँ छ एउटा घर, अरू माथिल्लो चाहिँ माइलीको घर छोड्यो। अब यो माइलीको अर्को सुँगुर, ठुली र माइली। खोइ
भदौमालेको सुँगुर।
आमा कति राम्रो सुँगुर त।
के साह्रो पाल्नु सक्यो यसले।
खै?
हेर्नु भदौमालेको सुँगुर।
आमा सुँगुर त कति मोटो हौ दाइ।
हेर्नु त मोटोले उठ्नु सक्दैन भदौ।
गर्मी भएर नि हौ।
त्यो त एउटा सुँगुर।
माउली हामी अघिबाट अर्को माउली आयो है लु है।
यता काकी।
लु है जा माउलीहरूलाई।
यो थपेर खानु है। यी यहाँ राख्नु। यहाँ भइसक्यो आमा। भयो, पुग्यो।
पुग्यो पुग्यो, जाँदै पुग्यो।
यस्तो गरेर।
ऊ त किरण दाईलाई एउटा।
आज हामी नखाइजाने हो नि सर त। फर्किङ है, हामी यति भइहाल्यो। यति खान्छ हामी यति खाएर जान्छौँ, केही नभन्नु है।
नरिसाउनु है।
नरिसाउनु।
माउलीहरू चाहिँ खाना खान थाल्यौँ है। लु है माउलीहरू, हेलो भन्नु है यता, हेलो।
खाइँदैछ, मिठो मिठो छ।
मिठो छ है,
तर धेरै बोसो छ। खानु मन लाग्दा लाग्दै छोड्नुपर्ने छ
अवस्था। यता कस्तो छ मुख्य माउली?
कस्तो धेरै बोसो।
देखाउनु त,
यहाँ हेर्नु नि,
हात देखाउनु न, हात यस्तो छ। भयो, हामीलाई त पुग्यो सोल्टी, सबै पुग्यो।
हातमा यता हात त साह्रै
तातो पानी तताउनु पर्छ।
ला जाँदैन होला हौ तातो पानी बिना त।
ल है त, हामी खाना खाँदैछौँ।
घोट्नुपर्छ।
सबैजना कुनै माउली ऊ त्यता छ, कुनै यता छ, कुनै यता छ, कुनै यता छ। माउली रित भनेको चाहिँ यस्तो हुन्छ हेर्नुहोस्, तिन माउलीहरू यहाँ चाहिँ टक्क माउलीहरू बसिसक्यो। यो चाहिँ यो दुध माउली हामी हो है।
माउली भन्नु हामी दुध माउली।
हामी चाहिँ यो ठुलो कार्टुनको चाहिँ दुध माउली, अनि तल्लो के माउली अरे यो बिच बिचको चाहिँ के के हो?
बुढा माउली,
बुढो माउली, ऊ तल्लो कुप्रो माउली, तिनवटा माउलीहरू हाम्रो यता दुध माउली। अब यहाँ यस्तै भइरहेछ। हामी चाहिँ यता उभिरहेको छौँ है, धेरै माउली भएर
ठाउँले नपुगेर भन्नु।
यहाँहरू सिमलाई कहिले पनि हामी सत्कार सम्मान गर्दछौँ। आशीर्वाद सायदै यहाँहरूले सदाबहार घटाउनुहुन्न होला भन्ने
दोकान राखिदिएको छ होइन।
हामी सिम भयौँ होइन, तपाईँहरू नदी हुनुभयो। तपाईँहरूले के अरे हाम्रो सिमको चाहिँ तपाईँहरूले चाहिँ सिप यहाँ राख्नु भएको छ। हाम्रो सरिता भान्जीको छोरीको गुन्यु चोलाहरू होइन, सरिता भान्जीको गुन्यु चोला हामी माउली नै पर्नु, सबैजना माउली, दुध माउली हामी होइन। त्यसले गर्दा हामी सिमले चाहिँ हाम्रो सरिता भान्जीको, हाम्रो नातिनीको के अरे उत्तर उत्तरको कामना होस्, उहाँको चिरञ्जीवी होस्। चिरञ्जीवी भनेको कहिले नमर्ने, उहाँ सबै सधैँभरि अजरबरी भइराखोस् भनेर चाहिँ हामी दुध माउलीबाट तपाईँहरू नदी हुनुभयो, हाम्रो नातिनी नदी हुनुभयो, हामी चाहिँ सिम भयौँ, हामी सिम भयौँ। सिम नभए नदी हुँदैन र त्यसले गर्दाखेरिमा हामी दुध माउलीबाट चाहिँ हाम्रो सरिता भान्जीको, हाम्रो नातिनीको के अरे आज के अरे गुन्यु चोला
बुढो माउली, कुप्रो माउली,
आज अनि शुभकामना होस् हाम्रो भान्जीको नातिनीको।
अब यहाँ चाहिँ नि म रेलीसँग साइनो गर्ने भने मेरो चाहिँ नि नापाङाममा पर्छ, तर हाम्रो चिनजान छैन।
यो चिनजान गराउनु राखेको।
अब यसैले चाहिँ चिनजान हुँदैन। अब यता दिवालीहरूसँग त अब यी चाहिँ नि भान्जे भाउजू, यता चाहिँ अब नाताहरू म चाहिँ छिप्ची भयो हजुर, अलिक बोल्नु पनि जानिँदैन होला, बा जानिन्छ पनि होला, जाने पनि जान्यो भनिदिनु, नजाने जाने।
बाबा हजुरहरूको के भने आशीर्वादको आह्वान।
अब यो विषयमा चाहिँ म रेलीको तर्फबाट हाम्रो दाजुले गरिदिनु भयो। अब यो युवा यो हामी छिप्टी फेरि पनि चाहिँ नि शुभ कार्यमा आउनु पाउनु हाम्रो मुरी मुरी आशीर्वाद छ।
ल
हेर्नुहोस्।
ताली ताली।
मेरो भान्जी अरू बेला मात्रै मामा भन्छ, पैसा लिने बेला मामा भन्दैन।
आशीर्वाद अलिक दिनुपर्छ र पनि
आशीर्वाद त कति हो कति मामा।
यता काका सुन्नु, अब छोरीको बिहामा राँगा उहाँले चाहिँ राख्नुपर्छ।
त्यो यता राख्नु न तिनीहरू।
माउली भएर हिँड्नु गाह्रो छ, गाह्रो छ माउलीहरू। कि थोर थोरै खानु पर्थ्यो। झोलामा पनि छ। हो।
मान्छेले माउलीहरू चाहिँ करै रहेछ, सबै सकेर हिँड्यो। कार्टुन थिएन पो र
म त फेरि हुलेको।
कता हो? ए मैले भिडियो गरेको, भिडियो
ए हेलो, रातिको अवस्थामा
माउलीको रित खाएर आएको बाटो हेर्नुहोस् यहाँ। ऊ कयो माथि, हामी चाहिँ यता। आहा डिल मुनि गइन्छ कि
देखिन्छ कालु
डिल मुनि पो गइन्छ क्या? गाउनु त भेना भेना, लु गाउनु त, कान्छी आइज न।
सुन्नुहोस् सुन्नुहोस् तपाईँ।
के ऊ भयो अरे?
गाई दुधै
धुँदै म हुरे भन्दै हो जाऊ भयो भयो आहो जाऊ भयो भई म हुरे भन्दै हो उभै उभै।
जाऊ उभै
ल जाऊ है जाऊ हो
हो चोर सल्लाह ढल्यो मरिन्छ क्यारे पाहुनारी गल्यो।
ल ल
धेरै हाम्रो माथि हुन्छ।
ल है
आउँदैछु म।
मिलाइ हो घाँस काटी गाईलाई कालोले बैस भन्दैन लाई।
हो कति ल है भन्दैन। आमा मेरो यस्तो गाउँ गीत गाउनु परेछ, रहर त हो।